प्रदेश नं ५ को लुम्बिनी सास्कृतिक नगरपालिका फागुन १४ गते खुला दिशा मुक्त क्षेत्र घोषणा हुने भएको छ। नगरभित्रका ९,९२१ घरधुरी मध्ये ९,१८३ घरधुरीमा शौचालय निर्माण भइसकेको छ भने ४४६ घरधुरीमा शौचालय निर्माणाधीन अवस्थामा रहेको छ। लुम्बिनी सास्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरीले खुल्ला दिशा मुक्त बनाउन चिसोको कारणले केही ढिलाइ भएको बताउँदै पछिल्लो समय नगरपालिकामा शौचालय बनाउन बाँकी रहेका सबै ओडामा तीव्र रूपले काम भइरहेको बताउनुभयो।
सरसफाई का बारे में अगर जाएगा संदेश तो यह संदेश पूरे विश्व में जाएगा। इस वजह से हमारा अनुरोध है आप सबसे कि कोई भी काम करें तो यह सोच करके करें कि हम एक नजीर पेश करें। सफाई की बात है, हम एक संस्था से अभी आज बात किए हैं, हमारा बात लगभग सभी ये तय है, लेकिन जब तक आ ना जाए अपने अंडर तब तक कुछ उसमें संदेह तो रहता ही है। फोहोर मैला उठाने के लिए हमारे नगर पालिका में मात्र अभी एक टिप्पर है, वो भी हम शुरुआत नहीं कर पाए हैं। 8 जगह का हम।
खानेपानी उपभोक्ता महासंघका जिल्ला अध्यक्ष ध्रुव कुमार धितालले खुला दिशा मुक्त बनाउन सके सफा सांस्कृतिक नगरपालिकाको योजना अघि बढ्ने बताउनुभयो। सबै मिलेर तोकिएकै समयमा नगरपालिकालाई खुला दिशा मुक्त बनाउन लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। नगरपालिकाका सबै वडा अध्यक्षहरूले आफ्नो ओडालाई शौचालय बनाउन ताकेता गरेको उहाँले स्पष्ट पार्नुभयो।
खुला दिशामुक्त कार्यक्रम हो, यो पनि विकास निर्माणसँगै जोडिएको छ। तपाईँ हाम्रो सभ्यतासँग, तपाईँ हाम्रो विकास निर्माणसँग, तपाईँ हाम्रो जनस्वास्थ्यसँग सबैसँग जोडिएको हुँदाखेरि सरसफाइको कुरालाई अलिकति बढी चाहिँ मात्रामा लिएर जान सक्नुभयो भने यसले बढी मात्रामा के गर्छ भने तपाईँ जति पनि खर्च हुन्छ त्यो सबै कटौती पनि गर्ने हुँदाखेरि यसलाई अलि राम्रोसँग लिएर जान सकियो भने हामीले धेरै अगाडिदेखि नै लुम्बिनी सास्कृतिक नगरपालिकालाई ओडिएफ गर्ने क्रममा धेरै पहल पनि गरेको हो। यहाँ अब अहिले हाम्रो यहाँ तिनै तहको स्थानीय तहको त्यसपछि।
नगरपालिकाका प्रमुख मनमोहन चौधरीको संयोजकत्वमा सबै ओडाका अध्यक्ष सदस्यहरू र प्रमुख कार्यकारी अधिकृत रहने गरी खुला दिशा मुक्त घोषणा गठनका निमित्त समिति समेत गठन गरिएको छ।